बाइक कुलोमा भेटियो मान्छे 4 दिनदेखि बेपत्ता, कुलोले बगाएर यो वर्ष मात्र 4 जनाको ज्यान गयो।
यो एकदम यसले अहिले यो साल मात्रै 4वटा बगाइसक्यो, 4जना। अस्ति भर्खरै त्यही न्यु दुर्गा नगरको बच्चा चाहिने 3 वर्षको बच्चा मैले सामाजिक सञ्जाल पनि हालेको थिएँ। अब यो के छ भन्दाखेरि बस्तीको बिचबाट चाहिँ बगेको छ। यो अहिले देख्दाखेरि सानो, यो यति यति त छ, अहिले पनि छ। यो सानो हुँदा पनि ठुलो हुँदा यो घाटी घाटी नै हुन्छ। यो ठुलो पानी माथिबाट आउँदा स्पिडले यो एकदम तीव्र छ क्या, त्यहाँ टेक्न सकिन्न, त्यहाँ उभिन सकिन्न, पानीले बगाइहाल्छ। देख्दाखेरि सानो देखिन्छ, तर त्यतिखेर पनि त्यति धेरै ठुलो त थिएन। हिजो जति बढी आयो त्योभन्दा ठुलो थिएन, तर योभन्दा चाहिँ ठुलो थियो। त्यही भएर खस्यो भने मान्छे अब खसेको हो भने त बगाउन सक्छ, अलिक खाएको पौडी नखेल्ने मान्छेलाई त बगाइहाल्छ रातिको विषयमा।
दर्शकवृन्द, बुटवल उपमहानगरपालिका वडा नम्बर 11 न्यू दुर्गानगरका जुठे दमाई भनेर चिनिने अनिल परियार बेपत्ता भएको 4 दिन बितिसक्दा पनि अझै फेला पर्न सकेका छैनन्। साउन 17 गते अनिल चढेको बाइक घर नजिकैको 11 कुलोमा भेटिए पनि मान्छे भने अझै फेला पर्न सकेका छैनन्। कुलोको पानी सुकाएर खोजी कार्य गर्दा पनि मान्छे फेला पार्न नसकिएको बुटवल उपमहानगरपालिकाका जनप्रतिनिधि नकुल साईले जानकारी दिनुभएको छ।
यहीँ खसेको हो कि भनेर हामीले अनुमान लागेको छ, किन घर फ्यामिलीले पनि अहिलेसम्म भेटाएको छैनन्। यहाँ चाहिँ नि उसलाई खोज्ने क्रममा प्रहरीले यहाँ खसेको घरकोलाई थाहा थिएन। राति चाहिँ नि करिब 8:30-9 बजी चाहिँ नि निक्लेको रहेछ। निक्लिसकेपछि त्यो घरमा मासु छोडेर हामी फर्केर म अहिले आउँछु भनेर हिँडेको मान्छे अब यहाँ बेपत्ता हुँदा मोटरसाइकल यहाँ भेट्दाखेरि एउटा यहाँ खसेर
दानव नदी हुँदै आउने यो कुलो सानो देखिए पनि गहिरो र तीव्र गतिमा बहने भएकाले बगाएको हुन सक्ने स्थानीयले आशंका गरेका छन्। कुलोले बगाएर यो वर्ष 4 जनाको ज्यान गइसकेको वडा सदस्य साईले जानकारी दिनुभएको छ।
घटना आज 4 दिन भयो। हामीले अनुमानित यो यताबाट आएर बाइक यहाँबाट खसेको देखिन्छ। यो यहाँ चाहिँ नि लत्रेको लेगगार्डले यो चाहिँ नि खोसारेको छ। यहाँ खसेर उत्तानो परेको अवस्थामा बाइकको सिट पनि थिएन। प्रहरीले, नेपाल प्रहरीले चाहिँ नि यो हाम्रो देवीनगरको सही साहब टेकबहादुर भण्डारी सहितको टोलीले यहाँबाट निकालेको छ। बाइक चाहिँ नि अनमै थियो भनेर अनमा भएको कारणले गर्दाखेरि उहाँ चाहिँ नि यहीँ खसेको हो कि भनेर हामीले अनुमान लागेको छ, किन घर फ्यामिलीले पनि अहिलेसम्म भेटाएको छैनन्। यहाँ चाहिँ नि उसलाई खोज्ने क्रममा प्रहरीले यहाँ खसेको घरकोलाई थाहा थिएन। राति चाहिँ नि करिब 8:30-9 बजी चाहिँ नि निक्लेको रहेछ। निक्लिसकेपछि त्यो घरमा मासु छोडेर हामी फर्केर म अहिले आउँछु भनेर हिँडेको मान्छे अब यहाँ बेपत्ता हुँदा मोटरसाइकल यहाँ भेट्दाखेरि एउटा यहाँ खसेर यहाँ फालेर अन्यत्र गएछ भने त के थाहा भएन। नभए पनि यहीँ त्यो मोटरसाइकल त्यसरी परेको अवस्थामा भेटिँदाखेरि घरको गार्जेनहरूले पनि माया मारिसकेको अवस्था चाहिँ नि छ, भेटिएन अहिलेसम्म। उहाँ चाहिँ नि यो बुटवल 11 न्यू दुर्गा नगरको यहाँबाट 500-700 मिटर चाहिँ नि अगाडि हुनुहुन्छ। उहाँको जुठे दमाई, नाम अनिल भनेर चिन्ने अनिल परिवार। उहाँ चाहिँ नि अहिले करिब चाहिँ नि उहाँ 40 वर्षदेखि 45 बिचमा चाहिँ नि हुनुहुन्छ। अहिले खोजी कार्यमा हामी चाहिँ नि सबै यहाँको टोलहरू, न्यू दुर्गा नगरका टोलका पब्लिकहरू, बाहिरको हाम्रो विपदको सिजन नगर टोल अध्यक्ष लगायत अन्य टोलहरूबाट पनि केही साथीहरू सहभागी भएर हामीले सिँचाइको यो जुन कुलो 11 कुलो भन्छ यसलाई, 4 तपाको अनि अध्यक्ष गणेश गा लगायत उपाध्यक्षहरू सबैलाई बोलाएर हामीले पहिलाचोटि उहाँ साँचो बन्द गऱ्यौँ, जहाँबाट ठुलो पानी चाहिँ आउने साँचो थियो, त्यो साँचोलाई हामीले बन्द गऱ्यौँ। त्यसपछि पानी अझै अलिकति कम भयो, फेरि सकेन, फेरि चाहिँ तल आएपछि हामीले नगरपालिकाबाट मेयर साहबलाई फोन गरेर मेसिन पठाइदिनु भन्यो। मेसिन आएको, त्यो मेसिन चाहिँ नि खोलामा प्रवेश गर्न सकेन। पछाडि हामीले चाहिँ नि जेसिबी मगाएर जेसिबी बाहिरबाट ठुला ठुला ढुङ्गाहरू बस्ती नै जोखिम हुने गरेर त्यो बस्तीलाई सेभ गरेको ढुङ्गाहरू त्यो उठाएर खोलामा हालेर चाहिँ पानी कम गराइयो। पानी कम गराइसकेपछि त्यहाँबाट पनि अझै भएन, नभएपछि फेरि यो चाहिँ नि जुन 4 तपाको चाहिँ नि त्यो पानी रोकेको फाटक थियो, फाटकमा हामी आफै बसेर हामी सबै साथीहरू लाएर त्यहाँ चाहिँ नि हामी त्यहाँ छिरेर च्यान पुल्लीबाट त्यसलाई ओपन गरेर पानी चाहिँ नि दानव नदीतिर बगाएर यसलाई कम गरियो। कम गराएपछि अझै सुकेन। त्यस पछाडि फेरि जेसिबी लिएर हामीले तल्लो 4वटा नाका बन्द गर्दाखेरि बल्ल यो पानी घटेको। अहिले फेरि त्यो माटो बगाउँदै गयो, थुन्नेको बाटो बगाएर अलिकति फेरि बढेको चाहिँ अवस्था छ। यहाँबाट हिजो सशस्त्र प्रहरी बलका साथीहरू जनपद प्रहरीका गाडी गाडी आउनुभयो, तर यहाँ के भन्दा हिँड्ने बाटो बाटो पनि भएको छैन। हिजो अलिकति घटेर खोला खोला हिँडेर चाहिँ नि उहाँ पुग्यो। हामी अस्ति जो चार तपा मनारापुर सबै हामी चाहिँ नि त्यो जुन पानी कुलोहरूमा विभाजन भएको छ त्यो कुलोहरूमा सबैमा हामी गएर चाहिँ चेक गऱ्यौँ। पानी ठुलै हुँदाखेरि हिजो पनि सशस्त्र प्रहरी बलसहितको रेस्क्यु टोलीहरू चाहिँ नि सबै गए, कहीँ भेटेको चाहिँ अवस्था चाहिँ छैन। यो खोजी कार्यको लागि पनि उहाँको आफन्तहरू र उहाँको जुन परिवार हुनुहुन्छ, श्रीमती छोरा चाहिँ नि बाहिर गएको, उहाँ चाहिँ गार्मेन्टमा काम गर्ने हुनुहुँदैछ। फेरि छोरालाई पनि एकचोटि फेरि हातै एकचोटि जानकारी हुँदाखेरि समस्या पर्छ कि भन्ने हिसाबले उहाँहरूले खोजी कार्यलाई अहिले छलफल गरेर उहाँले इलाका प्रहरीमा आज जाहेरी दिनुभएको छ। आज जाहेरी खोजी गरी पाऊँ भनेर जाहेरी आफै गर्नुभएको छ। मेरो डेस्क स्टाफ इन्द्र राणा सरसित पनि मेरो डेस्क स्टाफसित कुरा भयो, उहाँले सबै सिप निकालेर आज कहाँ कहाँ त्यो नेटहरू सबै चेक गर्ने भनेर हामीले यसरी चाहिँ खोजी गरेका छौँ। यो चाहिँ खोजी कार्यमा यति नै हो। यस्तो छ, अब अलिअलि खाएकोलाई त बगाउँछ जो यसले होइन। यो अहिले देख्दाखेरि सानो, यो यति यति त छ, अहिले पनि छ। यो सानो हुँदा पनि ठुलो हुँदा यो घाँटी घाँटी नै हुन्छ। यो ठुलो पानी माथिबाट आउँदा स्पिडले यो एकदम तीव्र छ क्या, त्यहाँ टेक्न सकिन्न, त्यहाँ उभिन सकिन्न, पानीले बगाइहाल्छ। देख्दाखेरि सानो देखिन्छ, तर त्यतिखेर पनि त्यति धेरै ठुलो त थिएन। हिजो जति बढी आयो त्योभन्दा ठुलो थिएन, तर योभन्दा चाहिँ ठुलो थियो। त्यही भएर खस्यो भने मान्छे अब खसेको हो भने त बगाउन सक्छ, अलिक खाएको पौडी नखेल्ने मान्छेलाई त बगाइहाल्छ रातिको विषयमा। हजुर, रातिमा भएको घटना हो।
कति बजे
यो करिब 9 बजे पछाडि हुनसक्छ कि, घरबाट 8:30-9 बजेभित्र त्यो भित्रमा निक्लेको भन्ने कुरा छ।
घरबाट चाहिँ के भनेर निस्किनु भएको रहेछ, कहीँ जान्छु भनेर निस्किनु भएको रहेछ?
म आउँछु भनेर अहिले भर्खरै आउँछु भनेर हिँडेको अरे।
के भनेपछि
मासु छोडेर, घरमा मासु छोडेर पकाउन दिउँसो कता कता अब सिद्ध बाबातिर पनि गएको बुढाबुढी भन्ने सुनेको छ। अब यो तरिकाले साँझ चाहिँ नि फर्केर आउने, मासु पकाएर राख्न पठाएर श्रीमतीले 12 बजीसम्म कुर्नु भएछ, आउनुहुन्छ आउनुहुन्छ भन्दा भन्दा अनि उहाँ आउनु भएन। त्यो कारण अनि उहाँलाई पनि थाहा थिएन। फेरि प्रहरीले पछि चाहिँ नि खोजी गरेर यो गाडी मोटरसाइकलको पत्ता लाएर यातायातबाट पत्ता लाउँदाखेरि फेरि अर्को व्यक्ति कसलाई कसले कसलाई बेचेको रहेछ, अर्को अर्को व्यक्ति पत्ता लाउँदाखेरि अलिकति समय लाएर हामीलाई सूचना पछि भयो। पछि मलाई सही साहबले फोन गरेपछि म तुरन्त फिल्डमा आएँ।
कति बजे थाहा भयो यो कुरा?
यो मैले थाहा पाएको त 1 बजे हो। अब प्रहरीले अलिकति अगाडि थाहा पाउनु भयो प्रहरीले, त्यसपछि प्रहरीहरूले त्यो गाडी निकाल्नु भयो अनि पछि म सँगै आएँ।
त्यो मोटरसाइकल कस्तो अवस्थामा भेटिएको थियो?
त्यो उत्तानो परेको अवस्थामा चाहिँ नि थियो, त्यो सिट थिएन, चापी अन थियो, बाइक अन।
बाइक अन थियो,
त्यही बाइक अन भएको कारणले गर्दाखेरि यो खसेकै हो भन्ने चाहिँ नि प्रहरीको अनुमान हो। अब यो यसो छ, अब यो खोला यो सबै सुक्नुपर्छ होइन। पानी बढेको अवस्थामा कहीँ कतै अड्केर गडेर बसेछ कि भन्ने चाहिँ छ, कि खेता खेतामा भएको हुनसक्छ, पानी आएको कारणले कोही खेतामा नदेखे हुनसक्छ। सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्ने भने यो चाहिँ भेटाइन्छ। अब यदि खसेको हो भने है फेरि यहाँ एउटा ढङ्गले चाहिँ नि प्रपञ्च रचेर फेरि फालेर अन्यत्र हिँडेको हो भने त कहाँ भेटाइन्छ र होइन। यदि खसेको हो भने चाहिँ नि भेटाइन्छ।
यो खोलाको पानी खेतमा जान्छ।
ढिलो चाँडै सबै खेतमा जाने सिँचाइको कुलो हो यो, सबै कुलो बाँड्दै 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 जाँदाखेरि भ्याइन्छ तल गएपछि।
कति पर गएको छ त्यो?
यो गछ यो तपाभन्दा तल छैन फर्स्ट टिकटसम्म पुगेछ यो, तल मनारपुर भाटा भन्छ त्यतातिर सब।
त्यहाँसम्मै पुग्नु भएको छ तपाईँहरू?
हामी त पुगेछौँ,
महिना पुग्छ।
हामी त सबै पुग्यौँ, भेटाएन। यहाँ कहीँ पानी तलपट्टि दबेर गाडेर केहीले च्यापेर गडेर बसेको अवस्था छ भने देखिन्न, पानी भयो भने त देखिन्न। त्यही भएर अब पानीमा हिँड्न, अब यो पानीमा हिँड्न सक्ने अवस्था पनि छैन, कहीँ कहीँ रोकेर भइन्छ। अस्ति नै दुईवटा बच्चा बगाउँदाखेरि पनि हामीले रातभरि खोज्यौँ, उहाँ तलसम्म पुग्यौँ, अमुवासम्म रहेछ सौरामा होइन, राति खोजेको भेटाइन नि त, देखिन्न। यो एकदम यसले अहिले यो साल मात्रै 4वटा बगाइसक्यो, 4जना। अस्ति भर्खरै त्यही न्यु दुर्गा नगरको बच्चा चाहिने 3 वर्षको बच्चा मैले सामाजिक सञ्जाल पनि हालेको थिएँ। अब यो के छ भन्दाखेरि बस्तीको बिचबाट चाहिँ बगेको छ, बस्ती नागेर चाहिँ पानी आउँछ कि माथि, त्यस्तो अवस्था छ। त्यहाँ बच्चाहरू यसो झुकेर पौडी खेल्न पस्यो भने पनि त्यो लैहाल्छ, निक्लिने ठाउँ छैन कि, आरसिसी वाल लाछन्। त्यही भएर अब त्यसलाई चाहिँ नि हामीले अहिले जनप्रतिनिधि हिसाबले वडा अध्यक्षसँग मेरो कुरा भइसकेको छ, माथि मेयर साहबसित पनि कुरा गरेर त्यो बस्तीको बिचबाट यो गएको भएर यसलाई तारबार चाहिँ अब लगाउने, तार लगाएर कोही छिर्न नसक्ने गरेर बनाउनुपर्छ। नभए पनि हरेक वर्ष 4वटा 5वटा चाहिँ बगाएकै हुन्छ।
हरेक यो वर्ष मात्र 4जना
अहिले वर्ष मात्रै 4वटा लैसक्यो, बुद्ध नगरको एउटा, एउटा न्यु दुर्गा नगरको, यो भइहाल्यो होइन, यो भयो भने सम्भव छ।
धराप परेको छ यहाँ।
यो एकदम छैन, बिचबाट आएको छ कि बस्तीको बिचबाट चाहिँ छ यो। त्यही भएर यो अनि त्यहाँ अर्को नदी दुइटा फेरि सँगै मिसिएको छ कि तल आएर, त्यो भएर झन् ठुलो बन्छ कि, एउटैले मात्रै बगाउँछ त्यहाँ।
पौडी खेल्ने बच्चा धेरै हुन्छ, थाहा नपाइकन यसो खेल्यो होला भन्ने हुन्छ, बगाएर लैसक्छ, त्यहाँ फेलै पारिँदैन त्यहाँ।
के भने सुरक्षित कसरी बनाउन सकिला जस्तो लाग्छ?
अब यसलाई सुरक्षित भनेको त एउटा साँचो कन्ट्रोल गर्ने हो, पानी धेरै ल्याउनु हुँदैन यहाँ होइन। साँचो त्यहाँ के भन्दाखेरि त्यो चोरहरूले त्यो साँचो बन्द खोल्ने हुन्छ नि, त्यो खोल्ने चाहिँ चाबी नै काटेर लग्यो कि। हिजो हामीलाई त्यो भएर समस्या भयो नि त, त्यो तान्न परेको हामीलाई समस्या, हामी त्यहाँ खोला पस्न परेको कारणै त्यही हो। नभए त्यो घुमाएर खोलिन्थ्यो, माथि त हामीले घुमाएरै खोल्यौँ होइन, तर तल चाहिँ नि अर्को तल आएर त काटेर लैदिएछ कि त्यो चोरहरूले, त्यो काटेर फलाम बेच्ने कबाडीहरूले, कबाडी चोरहरूले चाहिँ नि लगेर त्यो बेचेर खाइदिएको भएर हिजो चाहिँ नि जेसिबी उलाएर सबै गरेर फाल्न परेको होइन। पानी कन्ट्रोल गरेर थोरै थोरै आउने र हामीले विशेष गरेर सुरक्षाको यो जस्तो यो वमा यो वालहरू लाएर यहाँ चाहिँ नि जाली लाउनु पऱ्यो कि, फलामको पाइप लगाएर यहाँ मान्छे पल्ट्यो भने पनि, बाइक पल्ट्यो भने पनि यहीँ हुनु पऱ्यो कि, त्यो भयो भने सुरक्षित हुने भयो। अब यो पिच गर्ने तयारी छ होइन। अहिले पनि सँगै सरकारबाट हामीले 3 करोड चाहिने बजेट चाहिने 6वटा टोललाई भने छुट्टै हालेका छौँ। ती 3वटा प्याकेजको यो बाटो त्योमा पनि पर्छ, हामीले सिद्धाउने भनेर यो त जोखिम हुने भयो, झन् स्पिडमा आउँदा ब्रेक लाउँदा पनि यहीँ खस्ने भयो कि। त्यही भएर यसलाई सुरक्षित गराउनुपर्छ हामीले, त्यही प्याकेजमा पनि अब यसलाई सुरक्षित सहित चाहिँ बाटो बनाउनुपर्छ भन्नेमा हामी छौँ अब।